जापानले ताइवानको एकदमै नजिक रहेको योनागुनी टापुमा नयाँ surface to air missile unit अर्थात् सतहदेखि आकाशमा मार हान्न सक्ने मिसाइल युनिट तैनाथ गर्ने निर्णय औपचारिक रूपमा सार्वजनिक गरेको छ। यो कदम जापानको दक्षिण पश्चिमी सुरक्षा प्रणालीले अझ मजबुत बनाउने रणनीतिक योजनाको महत्त्वपूर्ण हिस्सा मानिएको छ। जापानी रक्षा मन्त्रालयका अनुसार यो मिसाइल युनिट टाइप 03 मध्यम दूरी हवाई प्रतिरक्षा प्रणाली हो, जसले शत्रुका विमान, ड्रोन वा मिसाइल जस्ता हवाई खतराहरूलाई दूरीमै निष्क्रिय गर्न सक्षम मानिन्छ। यो तैनाथी जापान चीनबीच बढ्दो तनावको परिवेशमा गरिएको निर्णायक सुरक्षा कदमको रूपमा हेरिएको छ। योनागुनी जापानको सबैभन्दा पश्चिमी सीमा हो र यो ताइवानबाट करिब 110 किलोमिटर मात्र टाढा अवस्थित रहेको छ। अर्थात् पूर्वी एसियामा कुनै पनि सैन्य गतिविधि वा ताइवान क्षेत्रमा तनाव बढेमा यसको प्रत्यक्ष प्रभाव सबैभन्दा पहिला यही टापुमा पर्नेछ। त्यसैले जापानले आफूलाई सम्भावित जोखिमबाट जोगाउन योनागुनीलाई फ्रन्टलाइन डिफेन्स जोनको रूपमा सुदृढ गर्दै आएको छ। जापानले भनेको छ, यो कदम कुनै देशलाई लक्षित गरेर गरिएको होइन, यसले मात्र जापानको दक्षिण पश्चिमी क्षेत्रलाई सुरक्षित बनाउन मद्दत गर्दछ र सम्भावित आक्रमणको जोखिम घटाउँछ। अर्थात् जापानले आफ्नो आत्मरक्षात्मक क्षमतालाई आधुनिक बनाउँदैछ र यसलाई नियमित रक्षा विस्तारको भागको रूपमा व्याख्या गरेको छ। तर चीनले भने यस कदमको कडा आलोचना गरेको छ। चीनका प्रवक्ताले जापानको मिसाइल तैनाथीलाई अत्यन्तै खतरनाक कदम जसले क्षेत्रीय तनाव बढाउन सक्छ भनेर प्रतिक्रिया दिएका छन्। चीनको भनाइ अनुसार योनागुनीमा यस्तो उन्नत मिसाइल प्रणालीको उपस्थिति एसियाली क्षेत्रको शक्ति सन्तुलनमा नयाँ दबाव सिर्जना गर्न सक्छ। चीन ताइवान बीचको तनाव हालका वर्षहरूमा निरन्तर बढिरहेको छ। त्यही कारणले ताइवान नजिकका जापानी टापुहरू जस्तै ओकिनावा, इसिगाकी र अहिले योनागुनी जापानको सैन्य दृष्टिले अत्यन्तै संवेदनशील बन्दै आएका छन्। यसैबीच जापानले नागरिक सुरक्षा योजना पनि तयार पारेको छ, जहाँ सम्भावित सङ्कटको अवस्थामा दक्षिण पश्चिमी 1 लाखभन्दा धेरै नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने तयारी समेत गरेको छ। विश्लेषकहरूका अनुसार योनागुनीमा नयाँ मिसाइल युनिट आएपछि जापान हवाई सुरक्षा क्षमतामा एक स्थान माथि पुग्नेछ, ताइवान नजिकको एयर स्पेसमा निगरानी क्षमता बढ्नेछ, चीन जापान बीच कूटनीतिक तनाव अझ बलियो रूपमा देखा पर्नेछ, अमेरिकासँग जापानको सुरक्षा सहकार्य थप सक्रिय हुन सक्छ। यसरी हेर्दा यो निर्णय केवल जापानको आन्तरिक सुरक्षा योजना होइन, यसले पूर्वी एसियाको सम्पूर्ण भूराजनीतिक समीकरणमा प्रत्यक्ष प्रभाव पार्नेछ। योनागुनी टापुमा सतहदेखि आकाशमा मार हान्न सक्ने मिसाइल युनिट तैनाथ गर्ने जापानको निर्णय सामान्य सुरक्षा विस्तारभन्दा धेरै ठूलो महत्त्व राख्दछ। एकातिर जापान क्षेत्रीय स्थिरताको नाममा आफ्नो रक्षा प्रणाली बलियो बनाइरहेको छ, अर्कोतिर चीन यसलाई उत्तेजक कदम भनेर कडा आलोचना गरिरहेको छ। अब क्षेत्रीय तनाव कति बढ्छ, कस्तो कूटनीतिक प्रतिक्रिया आउँछ र ताइवान क्षेत्रमा सुरक्षा अवस्थाले कस्तो मोड लिन्छ, यही आगामी दिनहरूले बताउने नै छ।